अप्ठ्यारो।
अनि जङ्गल यो पुरै चारिराखेको छ त भाइहरूले?
हजुर, यो छाखोला भेग चाहिँ माथि तलदेखि माथिसम्मै अहिले खोजिसक्यो। अब आज पनि परादिन यता पारी वारीले एकदम खोज्ने प्रयास छ।
आज चाहिँ व्यापक रूपमा।
व्यापक रूपमा जम्मै माथिसम्मै खोज्ने जारी छ अहिलेसम्म।
अनि के छ भने यसमा यो माथि प्रहरी प्रशासनहरूतिर यसरी जाहेर दिएछ चाहिँ नि, यसरी हरायो भन्ने कुरो
यसको हिजो रिपोर्ट गरिसकेको छौँ हामीले।
रिपोर्ट गरे उहाँहरूले प्रशासनले कस्तो सहयोग गरिराख्नु भएको छ त?
हिजो पनि आउनु भएको थियो।
आउनु भएर हिजो आउनु भएर
ए उहाँहरू आउनुभयो, खोज्नुभयो?
हजुर, हिजो आएर खोज्नुभयो।
अब आज पनि
ए आज पनि आउनुहुन्छ भनेपछि खोज्ने कार्य जारी उहाँलाई नभेटिन्जेलसम्म।
हजुर, आज पनि आउनुहुन्छ एकदम। हजुर हजुर
हैट बाटो त ल।
पाइँदैन हाम्रो यो अब एकदम दुर्गम ठाउँ हो यो।
दुर्गम ठाउँ चाहिँ होइन त्यति साह्रो चाहिँ। योभन्दा दुर्गम कति कस्तो कस्तो ठाउँ छ।
दुर्गम दुर्गम ठाउँ त भनौँ मिलेन, अहिले हिँडिरहेको चाहिँ अप्ठ्यारै छ ठाउँ भनौँ न। ऊ माथि के हो, रातो रातो कपडा जस्तो देखिन्छ।
होइन, माथि कपडा पनि छ त, के हो दर्शकबिन?
त्यही त,
यो हेरौँ त यहाँबाट अब के कपडा?
ल हेरौँ त, खोइ म यहाँबाट जुम गरेर देखाउँछु है।
हजुर, मैलाको
मैला कपडा
यो के हो, के हो यो साँच्चै?
कपडा हो कि के हो? यस्तो भेटियो सर। यो कम्मरमा फेटा बान्ने मान्छे पनि ऊ बान्थे है, बान्नु चाहिँ।
ल ल हेरौँ त, कपडा यसरी सुकाएको पनि देखिन्छ, सुकाएको जस्तो त। लु जाउँ त, सायद के हुनसक्छ। हैट के आयो हौ है आमामा, के हो यसरी जङ्गलको बिचबाट छ त टोलीहरू त
एकदम
होइन? कहाँ गएर आएको खास चाहिँ?
हामी यहाँ खम्बासिङ
मान्छे हराएर
मान्छे हराएर खोज्नलाई
यस्तो हिजो हरायो भने मान्छे अझै पत्ता लागेको छैन।
हिजोदेखि
अझै पत्ता लागेको छैन।
अनि खोजी कार्य चाहिँ एकदम जारी छ।
खोजी कार्य जारी छ, एकदम जारी छ।
एकदम जारी छ, एकदम जारी छ तीव्र गतिमा।
मान्छेहरू हाम्रो पुरा भेटे खोज्नलाई।
अब हिजोदेखि खोजेको भेटिएन।
हिजोदेखि भेट
अनि यो जङ्गल जङ्गलमा खोज्ने हो त, अनि कतै अन्त बा आफन्ततिर गएछ
अब आज पनि होइन आफन्ततिर बुझिसकेको।
उतातिर नि
अब यो जङ्गलतिर यसो लड्ने बिमार, बेहोस हुने बिमार थियो, अनि यसो अब कतैतिर लड्यो कि भनेर।
थियो। अनि भाइहरूले कति दिन भयो खोजेको चाहिँ?
दुई
दुई दिन भयो।
हराएको 2 दिन भइसक्यो है, केही अत्तो पत्तो छैन।
दुई दिन
छैन।
फोन सोन बोकेको रहन्छ, फोन सोन लाग्दैन?
फोन घरमै राखेको थियो,
ए घरमै फोन राखेर गएको
हजुर,
फोन चाहिँ घरमै।
भनेपछि अनि के हो त्यस्तो बिराम सिराम त केही थिएन होला नि?
बिराम सिराम यसो बिहोस हुने, घरिघरि बिचमा घरिघरि लड्ने भक्लक्कै त्यस्तो बिराम थियो।
बेहोस हुने बिराम थियो। ए त्यसो भने त कहाँ अप्ठ्यारो ठाउँमा नभए जङ्गलमा अभर पऱ्यो होला है।
हजुर त्यही भन्दै
अप्ठ्यारो।
अनि जङ्गल यो पुरै चारिराखेको छ त भाइहरूले?
हजुर, यो छाखोला भेग चाहिँ माथि तलदेखि माथिसम्मै अहिले खोजिसक्यो। अब आज पनि परादिन यता पारी वारीले एकदम खोज्ने प्रयास छ।
धेरैजना भएर
आज चाहिँ व्यापक रूपमा।
व्यापक रूपमा जम्मै माथिसम्मै खोज्ने जारी छ अहिलेसम्म।
अनि के छ भने यसमा यो माथि प्रहरी प्रशासनहरूतिर यसरी जाहेर दिएछ चाहिँ नि, यसरी हरायो भन्ने कुरो
यसको हिजो रिपोर्ट गरिसकेको छौँ हामीले।
रिपोर्ट गरे उहाँहरूले प्रशासनले कस्तो सहयोग गरिराख्नु भएको छ त?
हिजो पनि आउनु भएको थियो।
आउनु भएर हिजो आउनु भएर
ए उहाँहरू आउनुभयो, खोज्नुभयो?
हजुर, हिजो आएर खोज्नुभयो।
अब आज पनि
ए आज पनि आउनुहुन्छ भनेपछि खोज्ने कार्य जारी उहाँलाई नभेटिन्जेलसम्म।
हजुर, आज पनि आउनुहुन्छ एकदम। हजुर हजुर हजुर।
जारी।
खास चाहिँ नि उहाँको नाम चाहिँ के अरे भाइ?
खेमचन्द्र
खेम थापा हो,
खेम थापा
खेम थापा, ठ्याक्कै छतर गाउँपालिका
खेमराज थापा होइन,
5
5वटा
5। यो के ठाउँ हुन्छ यो ठाउँलाई?
बोक्रे।
बोक्रे।
तल्लो बोक्रे।
हजुर
ए भनेपछि भाइहरूले खोजेको चाहिँ निरन्तर 2 दिन भयो, अहिलेसम्म भेट भएको छैन होइन?
हजुर हजुर हजुर।
अनि अरू अरू यति भाइहरू 4जना टोली मात्रै हो कि अरू पनि छ?
अरू नि छन् नि,
हाम्रो अरू नै हुनुहुन्छ सबै एकदम।
सबै जङ्गलैभरि छ्यापछ्याप्ती हो?
हजुर, जङ्गलभरि एकदम छापछाप्ती माथि तल एकदम सूचना भइसकेको छ।
जङ्गल तिन चार ग्रुप,
3-4 ग्रुप भनेपछि यो साइडतिर चाहिँ अब भाइहरू खोज्दै जाने हो?
हजुर हजुर हजुर, यो साइड जाने हो।
साइडतिर। अब यो साइडतिर चाहिँ अलिक खोजेको छैनन् अरे।
हजुर
अब हामी आजदेखि यो साइड उकालो
ए यहाँबाट अब उकालो खोज्दै खोज्दै जाने हो।
हजुर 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 हजुर।
अनि के लाग्छ भाइहरू, अब 2 दिन भयो खोजेको चाहिँ नि उहाँ चाहिँ नि भेटिएला कि नभेटिएला कि कतै आफन्तकोमा जानुभएको छ? तपाईँहरूको के एउटा धारणा हुन्छ नि, शङ्का
आफन्ततिर चाहिँ अब बुझिसक्नु भएको अरे। अब जङ्गलतिर अब यसो कतै लड्नु भयो कि
बा अप्ठ्यारोमा परेर
अप्ठ्यारोमा पर्नुभयो कि भिरमा लड्नु भयो कि भनेर एकदम हजुर शङ्का,
भन्ने नै शङ्का छ सबैजनाको। के छ घर परिवारहरूले के भनिरहेका छन्?
परिवारहरूले अब कतै लड्नु भयो यताउता भन्नुहुन्छ भन्नु चाहिँ अब
बिराम थियो यताउता भन्नुहुन्छ।
बिराम, ए बिराम थियो है।
हजुर हजुर
आफन्ततिर सबै बुझिसकेको अरे।
हजुर हजुर। आफन्ततिर सबै ससुराली यताउता सबैतिर बिर्तामोड झापा धुली सबै बुझिसक्नु भएको अरे। अहिलेसम्म चाहिँ जे होस् भेटेको छैन कतै कन्ट्याक्टमा।
कतै कन्ट्याक्ट छैन, गएको आफन्तकोमा भन्ने थाहा छैन है।
हजुर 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 हजुर
भनेपछि अब भाइहरू अब खोज्नलाई तयारी होइन? अनि अरू आज अरू टोलीहरू चाहिँ कता कताबाट आउने हो आज खोज्नलाई?
हजुर हजुर एकदम। आज परादिन यता पारीबाट वडा कार्यालयबाट चुलाचुली
परादिनबाट चुलाचुलीतिरबाट आउँछन्।
चुलाचुली सबै भएर खोज्ने हो?
माथिल्लो टोलबाट चाहिँ आएर हजुर सबै आएर आज खोज्ने भन्ने कुरा छ।
ए
अब हिजो पनि खोजिरहेको निरन्तर, अब आज यहाँदेखि उकालो खोज्ने
भनेपछि खम्बासिङ भन्ने थापा है। उहाँको चाहिँ नि के थियो घर परिवार, कतिजना छोरा कतिजना छोरीहरू, के कस्तो कति उमेरको हो?
दुईजना छोराहरू, लगभग कति चारजनाको परिवार होइन, चार पाँचजनाको सहित अब पाँच।
4जना परिवार, 4-5जना। कति उमेरको हो खासै खम्बासिंह?
उमेर त कति भनेपछि
35 साल कति भन्नु?
35 सालको हो।
35 सालको हो कि कसो भन्नु।
35 साल।
भनेपछि अब भाइहरू यहाँबाट खोज्दै यता तल्लो भेग खोजियो, अब भेटेन होइन, अब यता माथिल्लो भेग जाने हो।
हजुर, अब माथिल्लो भेग। हजुर हजुर।
ल हामी पनि भाइहरूसँगै जान्छौँ खोज्न। ल ल जाउँ ल हामी पनि। ल कतै भेटिन्छ कि?
यताबाट।
किन होइन, घर छेउ रहेछ नि त यो त। यो चाहिँ भाइ घरदेखि नजिकै होइन, यो उसको जुन
एकदम नजिकै हो यो। घाँस काट्ने दाउरा गर्ने
दाउरा गर्ने ठाउँ।
यो एरिया चाहिँ हो क्या।
ठाउँहरू एरियाहरू यिनीहरू होइन, यो अरूकै हो।
ए यो बारी जग्गा पनि उनीहरूकै हो, अरूको जग्गा हो, तर घाँस दाउरा गर्ने ठाउँ चाहिँ यही हो होइन।
घाँस दाउरा गर्ने यसो गर्ने।
ए भनेपछि यतैतिर आएको छ कि भन्ने आशंकाले भाइहरूको खोजी यहीतिर होइन त। ल ल ल जाउँ, ल ल खोजौँ।
हजुर, यहीतिर।
ल साथीहरू, खम्बासिंह भन्ने व्यक्ति जो 2 दिनदेखि हराइराख्नु भएको छ र उहाँको खोजी कार्य चाहिँ यसरी भाइहरू होइन विभिन्न ठाउँबाट विभिन्न टोलहरूबाट यसरी जम्मा भएर आफ्नो आफ्नो क्षेत्रबाट खोजिराख्नु भएको छ। र यो क्षेत्र चाहिँ भाइहरूले हेर्दै हुन्छ, अरू अरू क्षेत्रमा पनि अरू अरू साथीहरू हुनुहुन्छ र भन्ने भाइहरूले जानकारी दिइसक्नु भएको छ। र यसरी खोज्ने कार्यक्रम भइरहेछ साथीहरू। जङ्गल जङ्गलमा कतै दुःखद घटना भयो कि भन्ने पनि आशंका छ होइन, कुनै अप्ठ्यारोमा पर्नुभयो कि। अलिकति भाइहरूको भनाइअनुसार अलिकति बिरामी बेहोस हुने खालको पनि थियो अरे होइन। अब घाँस दाउरा गर्ने क्रममा जङ्गलमा वा कतै बेहोसी अवस्थामा ढलेर उहाँलाई चाहिँ त्यो बेला चाहिँ उद्धार गर्ने मान्छे नभएको कारण दुर्घटना पनि हुन गयो कि भन्ने आशंकाले खोजी कार्य भइरहेको छ। भरसक उहाँलाई सकुशल भेटौँ भन्ने नै सबैको चाहना हो होइन। ल यसरी जङ्गल जङ्गल खोज्ने कार्यक्रम भइरहेछ है। यो चाहिँ भनेपछि खम्बासिंहको घाँस दाउरा गर्ने ठाउँ हो है, यताबाट लगिराख्ने होइन,
हाम्रो घाँस दाउरा एकदम दाउरा पात।
दाउरा पात सबै
हजुर, प्रायः जस्तो घाँस दाउरा गर्न आइराख्ने ठाउँ।
आइराख्ने ठाउँ।
तीव्र गतिमा एकदम खोजीनिधि भइरहेछ। अब सकुशल भेटे झन् खुसी एकदम प्राप्त छ।
सकुशल भेटे झन् राम्रो, उहाँलाई भरोसा केही नहोस् होइन।
हजुर हजुर, उहाँलाई केही नहोस्, कृपया हामी त्यही अपेक्षा गर्दछौँ। प्रोसेस जारी छ,
कोसिस जारी छ, अब सारा गाउँ नै उल्टेर खोजी कार्य भइरहेछ, नभेट्ने त कुरै छैन, यही गाउँमा छ भने।
खोजी कार्य भइरहेको छ। तपाईँको भिडियो हेरेर भेटियो ओऱ्यो भने पनि तपाईँ लिएर सुरक्षासँग राखिदिएर फोन कन्ट्याक्ट गरिदिनु होला भनेर हार्दिक अनुरोध गर्दछु।
ल साथीहरू, उहाँको खम्बासिंह
यो चाहिँ हाम्रो एकदम युवा जोस हो,
युवा जोस हो, युवा जोस एकदम।
एकदम खटिरहेको छौँ हामी।
ल यसरी कुरो घारी जङ्गल घारी होइन।
खाना पानी
हौ भाइहरू, यस्तो अलिकति यो डाँडातिर पो छ कि यसो यतातिर तलतिर पनि हेरौँ हेरौँ, यसरी बाटो बाटो मात्रै हेरेर पनि हुँदैन होइन।
हामी यता पनि हेरौँ, हामी एकदम खाना पानी चिसो नहुने चाहिँ हेर्दैछौँ।
यसो डाँडातिर घाम ताप्नु गएको पनि त हुनसक्छ हो। यसरी के कराउँ बा कतै अप्ठ्यारोमा परेर अल्झिराख्नु भएको छ कि। ल तल्लो टोलीबाट पनि आउँदैछ होइन।
अब यताबाट हामी यता खोजिसक्यौँ।
ए अघि गइसकेको त्यो
हामी अब ऊ एकदम
उँभो यो माथिल्लो यो चेपातिरबाट।
हजुर यो भेग चाहिँ अब एकदम
ल अघि बिहानै खोजेको होइन यो।
हजुर, यता खोइसकेको
ए अब यसो
तीव्र गतिमै छ हाम्रो चाहिँ जारी।
खोजेको खोजेको होइन, 2 दिन भइसक्यो।
खोजै खोजै बेलुका पनि खोजे खोजै।
हिजो हाम्रो माथि सिद्ध प्रहरी चौकीबाट सरहरू आएर पनि खोज्नुभयो, उहाँहरूले पनि साथ सपोर्ट दिइराख्नु भएको छ।
हजुर एकदम साथ सपोर्ट दिइरहनु भएको छ। भोलिको दिनमा आजको दिनमा नै आउने एकदम प्रोसेस जारी छ। हाम्रो सरहरू माथिबाट
अहिले अब झर्नुहुन्छ होला खाना खाएर।
झर्नुहुन्छ खाना खाएर।
ए
खोजी कार्य चाहिँ एकदम जारी
खोजी कार्य एकदम जारी छ।
यहाँबाट तेर्सो लागौँ।
यस्तो यता हो, यतातिर यसो अब घाँस दाउरै गर्नु गएको हो भने यतातिर पनि हुनसक्छ होइन।
घारीतिर बाटोतिर मात्रै हिँडेर हुँदैन। यहाँ काली दुई महिना बस्दो रहेछ पहिला।
काले चाहिँ ओहो, यो चाहिँ कालिज बस्ने हो यो।
दर्शक पनि देखाउँ है यहाँनिर यो दुई महिना बस्छ। ल यो चाहिँ कालिज
ल
काली चाहिँ माथि बस्छ कि
यो चाहिँ कालिज बस्छ माथि यो रुखमा बस्दो रहेछ।
कालिज चाहिँ माथि बस्दो रहेछ यो रुखमा। ल
गाई चाहिँ यति पत्ता लगाइयो।
खोजी कार्यमा के के पत्ता लाग्यो लाग्यो भाइहरूले। आमा
के पत्ता लगाइयो?
मान्छे नि पत्ता लाग्यो भने त यो चाहिँ फेरि मार्नु चाहिँ हुँदैन, फेरि
मान्छे पनि छिटो पत्ता लगाउनु पर्यो, मार्नु हुँदैन, संरक्षण गरेर राख्नुपर्छ वन्यजन्तुहरू।
संरक्षण ल हाम्रो
एकदम लोप हुन लागिसकेको
लो
एकदम लोप हुन लागेको जन्तु हो यिनीहरू। यिनीहरूलाई चाहिँ एकदम संरक्षण गरेर
यो तलको यो ठोट्न घारी कि यो घारीतिर हेऱ्यो भाइ?
यो घारीतिर
पम्प घरतिर हेरेको छैन,
हो लु, यो कहाँसम्म हेरेको छैन, त्यहाँबाट हेरौँ त।
यहाँसम्म चाहिँ हेरेको,
लु लु जाउँ तल, जाउँ तल।
यहीँबाट हेरेको छैन यो, तलैबाट जाउँ एकदम अप्ठ्यारो।
यो काँडा घारीबाट अप्ठ्यारो पनि छ कि,
त्यो त फेरि कहाँ छिरेको त्यो
एकदम खुकुरीहरू बोकेर फाँडफुड गर्नुपर्छ।
फाँडफुँड गर्दै नि जाउँ जाउँ जाउँ। अब यही बेला हो कि
के चाहिँ हुन्छ
खोजी कार्य एकदम गर्नुपर्छ। उहाँलाई चाहिँ नि भरिसक सकुशल
गर्नुपर्छ, छिमेकीमा पर्ने कुरा हो,
अप्ठ्यारोमा पर्नु भएको छ भने उद्धार गर्नुपर्छ।
अप्ठ्यारोमा पर्ने भनेर
मृग त के जङ्गलैभरि छ नि होइन अहिले,
एकदम छ एकदम
रातो बाख्रा जङ्गलैभरि छ।
रातो बाख्रा त्यस्तो शिकार त खेल्दैन नि होइन, मृगलाई मार्ने उसले त मार्थ्यो नि।
अब हरियो
एकदम शिकार खेल्नेलाई चाहिँ हामी चाहिँ एकदम कुटेर खेदाइदिन्छौँ कि यहाँ त बन्द, यहाँ
हो नि हो, त्यो त एकदम शिकार खेल्नु हुँदैन।
शिकार भन्ने चिज खेल्नु हुँदैन।
वन्यजन्तु कसैले मार्नु खोज्छ भने त्यसलाई प्रतिकार गरिहाल्ने हो होइन।
वन्यजन्तु
ल
यहाँ आफ्नो गाउँमा संरक्षण गर्नु पर्यो नि वन्यजन्तु।
बाटो त ल
वन्यजन्तु मार्न पाइँदैन हाम्रो यो अब एकदम दुर्गम ठाउँ हो यो।
दुर्गम ठाउँ चाहिँ होइन त्यति साह्रो चाहिँ, योभन्दा दुर्गम कति कस्तो कस्तो ठाउँ छ,
दुर्गम ठाउँ त भनौँ मिलेन, अहिले हिँडिरहेको चाहिँ अप्ठ्यारै छ ठाउँ भनौँ न।
एकदम अप्ठ्यारो भिड अकार खोला खोल्सी चाहिँ अप्ठ्यारै छ।
ओहो तेरिका। ल यसो पाइलाहरू चाहिँ नि पहिलाइएन,
बुट लाएर मान्छे धेरै हिँडिसकेका रहेछन् कि जम्बुट लाएर हिँडेको अरे
पहिले नै। ल यस्तो झ्यासतिर बा कतै आराम गरिरहेको
आराम त गर्नुभएको होला तर सुतेर गर्नुभयो होला।
है, र पनि अब होइन यस्तोतिर चाहिँ हो क्या खोज्ने। खुल्ला ठाउँ त सबै हेरिसक्यो होइन। देख्नुहुन्छ साथीहरू एकदम खोजी कार्य तीव्र छ है। भाइहरू एकदम जङ्गलभित्र छिरेर निस्कियो।
नाम्लो डोरी हँसिया बोकेर पनि हिँडेको भन्ने सुनिन्छ।
ए नाम्लो डोरी भनेपछि यसो रुखतिर पनि पो हेर्नुपर्ने भयो त भाइहरू।
रुखतिर भन्दा नि
फलेको छ कि भन्ने नि कुरा छ यसको अलिक जारी चाहिँ।
होइन नाम्लो डोरी छ हुँदाखेरि त त्यो पनि शङ्का भयो नि त होइन। ल
तर कहीँ नाम्लो डोरी यो हँसिया कहीँ पनि फेला नपरेको हुनाले अब खोजेको खोजै।
खोजे खोजे ऊ माथि के हो, रातो रातो कपडा जस्तो देखिन्छ।
होइन माथि कपडा पनि छ त, के हो दर्शकबिन
त्यही त।
दर्शकबिन
यो हेरौँ त यहाँबाट अब के हजुर
ल हेरौँ त, खोइ म यहाँबाट जुम गरेर देखाउँछु है।
त मैला कपडा
त्यो मैलाको कपडा हो कि के हो यस्तो भेटियो सर।
यो के हो, के हो यो साँच्चै? ल
कम्मरमा फेटा बान्ने मान्छे पनि ऊ बान्थे है, बान्नु चाहिँ
ल हेरौँ त, कपडा यसरी सुकाएको पनि देखिन्छ, सुकाएको जस्तो त।
दर्शकबिन
लु जाउँ त, सायद के हुनसक्छ होइन।
जाउँ खाल्टा खोल्टी भौडीतिर पनि हेर्नु भौडीतिर हेर्नुपर्छ।
खाल्डा खोल्टी भौडी भौडी हेरौँ है, अप्ठ्यारोमा अब त्यो चक्कर लाग्ने बिहोस हुने बिरामी त लडेको पनि हुनसक्छ होइन। ल
हामी चाहिँ एकदम अकर चढ्दैछौँ, बाटो अप्ठ्यारो छ एकदम ढुङ्गा ढुङ्गी
ल अक्करको बाटो त के भन्नु खतरा छ होइन त। भाइहरूले लगातार 2 दिनसम्म खोजेको खोजेको छ, खतरा बाटो होइन।
सातो गएको छ
एकदम अकार यो भिरमा चढेको छ त अकार पहाडको बाटो। यो चाहिँ हामी बोक्रेको युवा टोली हो।
बोक्रेको यो बाटोले
तीव्र गतिमा हामी चाहिँ
खोजी कार्य।
प्रदीपको बुवालाई एकदम खोज्ने जारी छ सर।
ओहो
यहाँ फेरि गमबुटबाट यता पाइला पनि यता छ त,
छ पाइला छ भने हेरौँ है। ओहो के गम्बुटको पाइला अहिले यो देखिएको छ नि, यो के हो, उक्लेको हो?
यहाँबाट ठ्याक्कै उक्लेको छ, उक्लेको छ।
ल यो के हो, अहिले हामीले तलबाट हेरेको थियौँ होइन।
फाइल त देखाउँदै बसेको
यो के हो, यो कमिनीहरू के हो
यो ल ल यो कपडा कसको हो के?
यो के हो, भारी यस्तो छ, यस्तो कपडाहरू यहाँ भेटियो।
ल ल साथीहरू।